नेपालको राजनीतिमा अहिलेसम्मकै सबैभन्दा ठूलो भूकम्प गएको छ, जसको परकम्पले बुढानीलकण्ठदेखि बालकोटसम्मका नेताहरूको मुटु हल्लाइदिएको छ। यस नेकपा एमालेका उपाध्यक्ष, पाँच पाँच पटकका अर्थमन्त्री र कम्युनिस्ट राजनीतिका मास्टर स्ट्राटेजिस्ट विष्णु प्रसाद पौडेल अहिले सम्पत्ति शुद्धिकरण अभियोगमा विशेष अदालतबाट 7 दिन म्याद थपिएर हिरासतमा पुग्नु भएको छ। सुर्खेतको शुभ होटेलमा पार्टीको काममा रहेका पौडेललाई जब प्रहरीले समात्यो, तब सिङ्गो देश स्तब्ध भयो। कहिले जेल पर्नै नपर्ने, हरेक काण्डबाट क्लिन चिट पाएर उम्कने विष्णु पौडेल आखिर कसरी यस्तो फन्दामा पर्नुभयो? बाल्यकालमा सामान्य प्राथमिक विद्यालयको शिक्षक रहेका व्यक्ति कसरी अर्बौंको सम्पत्तिको मालिक बने? आजको यो स्पेसल भिडियोमा हामी विष्णु पौडेलको बाल्यकालदेखि अहिलेसम्मको नालीबेली, पहिला उनी किन बचे र अहिलेको यो नयाँ बालेन शाहको सरकारले उनलाई कसरी ट्र्याक गर्यो भन्ने कुरा खोताल्नेछौँ। पुरा भिडियो हेर्नुहोस्, किनभने भिडियोको अन्तिममा हामी त्यो टार्गेट लिस्ट सार्वजनिक गर्दैछौँ, जहाँ अब कुन कुन पार्टीका भूपू मन्त्रीहरूको पालो आउँदैछन् भन्ने खुलासा हुनेछ। स्याङ्जादेखि शक्तिको केन्द्रसम्म, the back story. यो कथा सुरु हुन्छ 2016 सालमा स्याङ्जाको एउटा सामान्य परिवारबाट। विष्णु पौडेलको सुरुवाती जीवन एकदमै कष्टकर र सामान्य थियो। 2034 सालमा एसएलसी पास गरेपछि उनी जागिरको खोजीमा रूपन्देही झरे र त्यहाँ एउटा प्राथमिक विद्यालयमा प्राइमरी शिक्षकको रूपमा काम गर्न थाले। तर उनको मन भने विद्यालयको कोठामा मात्र अडिएन। कम्युनिस्ट विचारधाराबाट प्रभावित भएर 18 वर्षकै उमेरमा उनले शिक्षकको जागिर छाडे र पूर्णकालीन राजनीतिमा होमिए। पञ्चायतकालमा उनी भैरवा जेल पनि परे, तर त्यहाँबाट सुरुमै सुरुङ खनेर भाग्न सफल भएपछि पार्टीभित्र उनको नाम क्रान्तिकारीको रूपमा चम्कियो। 2051 सालको मध्यावधि चुनावमा पाल्पाबाट जितेपछि उनको संसदीय यात्रा सुरु भयो र त्यसपछि रूपन्देही उनको राजनीतिक गढ बन्यो। एमाले भित्र विष्णु पौडेललाई कुनै ठुलो भाषण गर्ने नेताको रूपमा होइन, बल्कि क्राइसिस म्यानेजर वा पर्दा पछाडिको खेलाडी भनेर चिनिन्थ्यो। केपी शर्मा ओली र प्रचण्डलाई एउटै टेबलमा ल्याएर नेकपा बनाउने होस् या पार्टीभित्रको आन्तरिक विवाद सुल्झाउने, पौडेलको दिमाग एकदम तेज मानिन्थ्यो। यही क्षमताका कारण उनी देशका रक्षा मन्त्री, गृहमन्त्री र 5 पटकसम्म अर्थमन्त्री बन्न सफल भयो। तर शक्तिको यही शिखरमा पुग्दा उनको सर्वहारा र सुकुम्बासी पृष्ठभूमि बिस्तारै अर्बौंको सम्पत्तिमा परिणत हुन थाल्यो। अब आउँछ त्यो प्रमुख प्रश्न, एउटा सामान्य शिक्षक र राजनीतिक कार्यकर्ता कसरी अर्बौंको मालिक बन्यो? जनताले यो प्रश्न त्यति बेला व्यापक रूपमा उठाए, जब उनको नाम देशमै सबैभन्दा ठुलो जग्गा घोटाला ललिता निवास काण्डमा जोडियो। सरकारी बालुवाटारको जग्गा भूमाफियाले व्यक्तिको नाममा गराउँदा विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा पनि 8 आना जग्गा पास भएको भेटियो। त्यो बेला देशैभरि हङ्गामा भयो। तर अचम्मको कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छोरालाई जग्गा सरकारी हो भनी थाहा नपाई किनेको र पछि सरकारी जग्गा फिर्ता गर्छु भनेकाले उनीमाथि केस नै चलाएन। सोच्नुहोस् त, चोरीको सामान थाहा पाएन भनेर फिर्ता गर्दा सजाय नहुने कस्तो गजबको कानुन थियो त्यो बेला। तर अहिलेको केस यो जग्गा मात्र होइन। अहिलेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग DMLI ले उनलाई अर्कै र अझ ठुलो आर्थिक घोटालामा समातेको छ। अनुसन्धानका अनुसार विवादित बिचौलिया र व्यापारी दीपक भट्ट तथा शङ्कर ग्रुपसँग मिलेर श्रीराम टोबाको सेयर खरिद बिक्रीमा ठुलो सेटिङ गरिएको आरोप छ। करोडौंको सेयर अवैध रूपमा ट्रान्ज्याक्सन गरेर सम्पत्ति लुकाएको प्रमाण फेला परेपछि व्यापारीहरूको बयानको आधारमा विभागले उनलाई सिधै पक्राउ गरेको हो। पहिले किन बचे, अहिले किन समातिए? The power shift. सत्य कुरा के हो भने पहिले नेपालको राजनीतिमा तिमी मेरो नेतालाई जोगाऊ, म तिम्रो नेतालाई जोगाउँछु भन्ने एउटा दलीय सिन्डिकेट थियो। क्याबिनेट मन्त्री परिषदबाट गरिएका निर्णयहरूलाई नीतिगत निर्णय भन्दै अख्तियारहरूले छुनै पाउँदैनथ्यो। त्यसैले ठुला नेताहरू जस्तोसुकै घोटाला गरे पनि नीतिगत निर्णयको आडमा सुरक्षित हुन्थे। तर सन् 2025 को अगस्त 8 र 9 मा नेपालको इतिहासकै सबैभन्दा ठुलो जेनजी आन्दोलन भयो। 76 जना भन्दा बढीको ज्यान जाने गरी भएको त्यो विद्रोहीले पुरानो राजनीतिक सिन्डिकेट र केपी ओलीको सरकारलाई जरैदेखि उखेलिदियो। त्यसपछि सन् 2026 को सुरुवातमा जब 36 वर्षीय बालेन्द्र शाह देशको प्रधानमन्त्री बने, तब राजनीतिमा जिरो टोलरेन्सको नयाँ युग सुरु भयो। बालेन सरकारले गठन गरेको स्विपिङ एसेट्स प्रुभ कमिसन, सम्पत्ति छानबिन उच्चस्तरीय आयोगले सन् 2006 देखिका सबै भूपू मन्त्री, प्रधानमन्त्री र उच्च कर्मचारीहरूको ब्याङ्क खाता, सेयर र चल अचल सम्पत्तिको डिजिटल स्क्यानिङ सुरु गर्यो। पुरानो राजनीतिक संरक्षण पुरै च्यातिएपछि व्यापारीहरूले पनि अदालतमा बयान बदल्न थाले। फलस्वरूप अहिलेसम्म शक्ति र कानुनलाई आफ्नो खल्तीमा राख्ने विष्णु पौडेल आज हिरासतको कोठामा पुगेका छन्। Who is next? अब कसको पालो? The target list. Vishnu Paudel त केवल सुरुवात मात्र हुन्। भर्खर त एउटा ठुलो माछा मात्र जालमा परेको छ। अब कुरा गरौँ सम्पत्ति शुद्धिकरणको यो महासफाई अभियानमा अब कुन कुन पार्टीका भूपू मन्त्रीहरू राडारमा छन् त? सोर्स र नयाँ कमिसनको रिपोर्ट अनुसार आगामी केही हप्ताभित्रै तीनवटा ठुला दलका यी फाइलहरू खुल्दैछन्। नेपाली काङ्ग्रेस, नक्कली भुटानी शरणार्थी काण्डको बाँकी फाइल, ललिता निवासको अर्को पाटो र सरकारी ब्याङ्कहरूबाट बिना धितो करोडौँको ऋण लिएर विदेशमा सम्पत्ति लुकाउने दुईजना पूर्व गृहमन्त्री र एकजना पूर्व अर्थमन्त्रीको फाइल अहिले अनुसन्धानको अन्तिम चरणमा छ। नेकपा माओवादी केन्द्र, विगतको क्यान्टोनमेन्ट लडाकु शिविर घोटाला र केही वर्ष अघिको चर्चित सुन तस्करी काण्डमा जोडिएका पूर्व मन्त्री र प्रभावशाली नेताहरूको क्रान्तिदेखि विलासी जीवनसम्मको मनी ट्रेल अहिले बिउताइएको छ। नेकपा एमाले, विष्णु पौडेल निकट मानिने र जलविद्युत तथा मेडिकल कलेजको लाइसेन्स बाँड्दा करोडौँको अवैध सेयर आफ्ना नातागोताको नाममा राख्ने एमालेका अन्य तीनजना भूपू मन्त्रीहरू पनि अहिले कानुनी राडारमा आइसकेका छन्। सजिलो भाषामा भन्दा अब कुनै पनि पार्टीका झन्डा वा नीतिगत निर्णयको ट्र्याकले भ्रष्टाचारीहरूलाई बचाउन सक्दै छैन। विष्णु पौडेलको यो पक्राउ नेपालको इतिहासको एउटा ठुलो टर्निङ पोइन्ट हो। के तपाईँलाई लाग्छ यो सरकारले सबै भ्रष्ट ठुला माछाहरूलाई जेल हाल्न सक्ला कि यो पनि केही दिनको राजनीतिक स्टन्ट मात्रै होला? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा खुलाएर लेख्नुहोला।